र यहाँ हिरण्यकश्यप राक्षसको चाहिँ नरसिंह शिलाको काखमा यसरी चाहिँ यहाँ यो नरसिंह थान मन्दिरको छेउमा यो हिरण्यकश्यपका छोरा प्रहलाद थियो। प्रहलादलाई चाहिँ उनको उसले चाहिँ धर्मको बाटोमा हिँड्न थाल्यो भनेपछि चाहिँ मार्ने भन्ने हुँदाखेरि हिरण्यकश्यपलाई चाहिँ हिरण्यकश्यप राक्षस चाहिँ नरसिंह शिलाको काखमा बसेको ठाउँ भनेर यो चाहिँ एउटा शिला छ। यो शिलालाई चाहिँ यो नरसिंहको काखमा राखेर दुईटा नङ्ग्राले चाहिँ निकालेर चाहिँ मारेको जुन चाहिँ हाम्रो पुरानो किताबहरूमा देखिन्छ। त्यही अनुसार हामी यो ठुलो शिलाको भित्र गयौँ। यसभित्र एउटा गुफा पनि रहेछ र गुफा पनि हेऱ्यौँ हामीले। यो वारिपारि चाहिँ सुन्दर गाउँहरू छ, अत्यन्तै सुन्दर छ। र हामी यो मन्दिर गएका थिएनौँ, मन्दिर जाँदैछौँ। यो मत्स्य अवतार, यहाँ हामीले चाहिँ यो दसवटा विष्णुका दसवटा अवतारहरू हामीले सुनेका छौँ, जसमध्ये यो मत्स्य अवतार अनि कूर्म अवतार, वराह अवतार, नरसिंह अवतार, वामन अवतार र यसका चाहिँ मुख्य गुरु यो नरसिंह थानका मुख्य गुरु भनेको अमसको गाविसवासी मणिराम बस्नेतको भनाइअनुसार 1990 सालदेखि चाहिँ यो उहाँलाई चाहिँ देहमा कष्ट भएपछि दर्शन पाउनुहुनेछ भनेर 56 सालमा स्वर्गवास हुनुभएको थियो। र यो चाहिँ यसरी यो परशुराम अवतार, राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार र कल्की अवतार। यो कल्की भनेको अहिलेको कलियुगको अवतार भन्छ। यो कल्की अवतारको रूपमा चाहिँ भगवान् विष्णुले विभिन्न 10वटा अवतार लिनुभएको थियो र त्यही अवतार अन्तर्गतका मध्ये नरसिंह अवतारको चाहिँ यो मुख्य मन्दिर चाहिँ यही ठाउँलाई मानिन्छ। यो बाहेक चाहिँ नेपालमा अन्य कुनै ठाउँमा चाहिँ नरसिंह अवतारको चाहिँ फोटो चाहिँ छैन।